हेलो नमस्ते सबैजनालाई, फेरि पनि अर्को नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरू लोकसेवा आयोगको परीक्षा तयारी गरिरहनु भएको छ भने पक्कै पनि यो भिडियो तपाईहरूको लागि नै हो। र आज मैले नेपाल ब्याङ्क लिमिटेडको तह 3 अर्थात् गोल्ड टेस्टर परीक्षामा सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएको छु। र आज हामीले यी प्रश्न उत्तरहरूको बारेमा मात्र चर्चा नगरिकन यी प्रश्न उत्तरहरूलाई कसरी हामीले छिटो तरिकाले पछिसम्म लामो समयसम्म याद गर्न सक्छौँ त्यो विषयमा पनि चर्चा गर्नेछौँ। र तपाईहरूलाई चाहिँ पछिसम्म कसरी याद गर्ने भन्ने कुराको केही ट्रिक्सहरू पनि तपाईहरू सामु सेयर गर्नेछु। कृपया अन्तिमसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोला। र यदि तपाईँले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ, ताकि आगामी दिनहरूमा छिटोभन्दा छिटो तपाईहरू सामु यस्तै जानकारीमूलक भिडियोहरू पुग्न सकोस्। अब ढिला नगरिकन आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। र आजको हाम्रो पहिलो प्रश्न रहेको छ, माधव प्रसाद घिमिरेको निधन कहिले भएको हो? र यो प्रश्न धेरै पटक परीक्षामा सोधिसकेको पनि छ। र आज हामीले प्रश्न उत्तर मात्रै पढ्ने नभएर यो उत्तरलाई चाहिँ कसरी याद गर्ने भन्ने विषयमा बढी फोकस हुनेछौँ। त्यसैले राम्रोसँग भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। र माधव प्रसाद घिमिरेको निधन कहिले भएको भनेर सोध्यो भने यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2077 साल। विक्रम सम्वत 2077 साल भाद्र 2 गते, 2077 साल भाद्र 2 गते माधव प्रसाद घिमिरेको निधन भएको। अब हामीले यो उत्तर त थाहा पाइसक्यौँ, यसको सही उत्तर 2077 भाद्र 2 हो। तर यसलाई कसरी याद गर्ने त पछिसम्म र छिटो तरिकाले कसरी याद गर्ने भन्ने कुराहरू चाहिँ आज म तपाईँहरू सामु सेयर गर्नेछु। र आशा गर्छु तपाईँहरूलाई चाहिँ यो भिडियो हेरिसकेपछि तपाईँहरूको अध्ययनमा चाहिँ केही सहजता प्रदान गर्नेछ यो भिडियोले भन्ने आशा लिएको छु। र 2077 साल भाद्र 2 गते, अब यसलाई यस्ता डेटहरू त अनेकौँ हुन्छन्, अनेकौँ प्रश्नका अनेकौँ डेटहरू हुन्छन्। अब सबैलाई कसरी याद गर्ने भन्दा यसलाई हामीले कुनै घटनाक्रमहरूसँग जोडेर अथवा कुनै चित्रहरूसँग जोडेर हामीले चाहिँ याद गर्न सक्छौँ। हामीले चाहिँ ती घटनाक्रमहरूसँग जोडेर हाम्रो दिमागमा चाहिँ यसलाई पछिसम्मको लागि राख्न सक्छौँ। जस्तै यो उत्तरमा हेर्नुहोस्, 2077 साल भाद्र 2 गते छ। अब यसलाई कसरी याद गर्ने त सजिलो तरिकाले भन्दाखेरि अब पहिला यहाँ हेर्नुहोस्, भाद्र दिएको छ। भाद्र भनेको के त अहिले बर्खाको सिजन पनि छ र भाद्र भदौ भनेको नेपालमा प्रायः जसो झरी पर्ने सिजन हो। अब तपाईँले के याद गर्नु पर्यो भन्दा माधव प्रसाद घिमिरेको निधन चाहिँ झरी पर्ने सिजनमा भएको हो भनेर तपाईँले याद गर्नु पर्यो। अर्थात् भदौरे झरीमा माधव प्रसाद घिमिरेको निधन भएको हो। अब कसरी भयो त निधन? निधन त भयो, अब कसरी भयो भन्ने कुरालाई चाहिँ तपाईँले यो 2077 सालसँग जोड्नुहोस्। अब यहाँ दुईटा सात दिएको छ, सातलाई तपाईँले सातो भनेर चाहिँ सम्झिनुहोस्। सातो भनेको तर्सिने, डराउने भन्छन् नि। भदौरे झरीमा सातो गएर चाहिँ माधव प्रसाद घिमिरेको निधन भएको रहेछ। अब सातो पनि कतिचोटि गयो भन्दाखेरि यहाँ दुईटा सात छ नि त, त्यही भएर दुईटा सात भएकोले अब सातो कतिचोटि गयो भन्ने कुरालाई यो गतेसँग जोड्नुहोस्, दुईचोटि गयो। अब माधव प्रसाद घिमिरेको निधन कहिले भएको रहेछ भन्दाखेरि तपाईँले के याद गर्नु पर्यो भन्दा माधव प्रसाद घिमिरेको निधन भदौरे झरीमा दुईचोटि सातो गएर भएको रहेछ। अब यसो भयो भने के हुन्छ त, तपाईँलाई डेट मात्रै घोक्दाखेरि चाहिँ दिमागमा नबस्न सक्छ, तर यसरी एउटा चाहिँ सिन क्रिएट गरेर चाहिँ तपाईँले याद गर्नुभयो भने चाहिँ यो पछिसम्मको लागि चाहिँ तपाईँको दिमागमा बसिरहनेछ। अब प्रश्नमा तपाईँले माधव प्रसाद घिमिरेको निधन कहिले भएको भनेर आयो भने अब सजिलैसँग तपाईँले भन्न सक्नुहुन्छ कि माधव प्रसाद घिमिरेको निधन भदौरे झरीमा भएको। कसरी भयो भन्दा भदौरे झरीमा दुईचोटि सातो गएर चाहिँ माधव प्रसाद घिमिरेको निधन भएको। त्यही भएर विक्रम सम्वत 2077 साल भदौ 2 गते माधव प्रसाद घिमिरेको निधन भएको रहेछ। यसरी चाहिँ तपाईँले याद गर्न सक्नुभयो। अब लागौँ दोस्रो प्रश्नतर्फ। दोस्रो प्रश्न रहेको छ, राष्ट्रिय खेल भलिबल कहिले घोषणा गरियो त? पहिला नेपालको राष्ट्रिय खेल के थियो त? डन्डीबियो थियो। र अहिले हाल नेपालको राष्ट्रिय खेल के रहेको छ त भन्दा भलिबल रहेको छ। र नेपालको राष्ट्रिय खेल चाहिँ भलिबल चाहिँ कहिले बनाइयो त भन्ने प्रश्न आयो तपाईँलाई मान्नुहोस् परीक्षामा। म तपाईँलाई प्रश्नको उत्तरभन्दा पनि ट्रिक्सहरू बुझाउने प्रयास गरिरहेको छु। कृपया प्रश्नको उत्तर घोक्ने भन्दा पनि कसरी याद गर्ने भन्ने कुरामा चाहिँ फोकस हुनुहोला। अब राष्ट्रिय खेल भलिबल कहिले घोषणा गरियो भनेर प्रश्न आयो भने यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2074 साल। विक्रम सम्वत 2074 साल जेठ 8 गते, जेठ 8 गते। अब यसलाई कसरी याद गर्ने त? राष्ट्रिय खेल भलिबल चाहिँ 2074 जेठ 8 गते याद गरे, के अरे जेठ 8 गते घोषणा गरेको भनेर तपाईँले थाहा त पाउनुभयो, तर यसलाई कसरी याद गर्ने त भन्दाखेरि अब यहाँ हेर्नुहोस्, पहिला नेपालको राष्ट्रिय खेल के थियो? डन्डी बियो थियो। नेपालको राष्ट्रिय खेल त डन्डी बियो हो नि त। तर भलिबल भनेर कसले राखे त? हाम्रा देशका चोर नेताहरूले। जुन यो 74को चाहिँ अन्तिमको 4 रहेको छ, यसलाई चाहिँ चोर भनेर सम्झिनुहोस्। नेपालमा भलिबल खेल राष्ट्रिय खेल घोषणा कसले गर्यो? चोर नेताहरूले गरे। चोर भनेको 74, 74को 4लाई चोर भनेर यसरी सम्झिनुहोस्। चोर नेताहरूले डन्डी बियोलाई हटाएर भलिबललाई राष्ट्रिय खेल घोषणा गरे। अब त्यो चोर नेता को हो त भन्दा हाम्रा जेठादाई हुन्। जेठादाई भनेको जेठ। अब यी जेठादाईलाई अर्को के नामले पनि चिनिन्छ भन्दाखेरि प्रचण्ड भनेर सम्झिनुहोस्। प्रचण्डलाई अब यो पढ्ने क्रममा तपाईँले जेठादाई भन्ने बित्तिकै प्रचण्ड भन्ने चाहिँ दिमागमा बसाउनुहोस्। अब भलिबल खेल चाहिँ चोर नेताहरूले राखे। चोर नेता को हुन्? जेठादाई हुन्। जेठादाई भनेको जेठ। अब गते सम्झिनलाई तपाईँले के गर्नुहोस् त, दुईवटा भलिबललाई ट्याक्कै यसरी खौटाएर राखिदियो भने के बन्छ? 8 बन्छ। यो माथिको एउटा भलिबल, तलको एउटा भलिबल, अब यो के भयो त? 8 भयो। यसरी चाहिँ एउटा भलिबल दुईवटा भलिबल गऱ्यो भने के बन्छ त? 8 बन्छ। त्यही भएर चाहिँ यसरी अब गते पनि याद भयो। अब हामीले कसरी सम्झिन सकियो भन्दा राष्ट्रिय खेल भलिबल कसले राख्यो भन्दा चोर नेताहरूले राखे। कहिले भन्दा चोर भनेको 2074 साल, 74 सालमा राखे। त्यो राख्ने चोर नेता को हुन्? जेठादाई। जेठादाई। अब जेठादाईले चाहिँ राखे। अब गते कति हो त भन्दा अब दुईवटा भलिबल ठ्याक्क खौटाएर राखिदिए भनेपछि 8 गते भनेर यसरी चाहिँ सम्झिन सजिलो भयो। अब तपाईँले आगामी दिनहरूमा परीक्षामा राष्ट्रिय खेल भलिबल कहिले राखेको भन्ने बित्तिकै चोर नेता भन्ने सम्झिनु पऱ्यो। पहिला त डन्डी बियो थियो, चोर नेताहरूले भलिबल राखे 74 सालमा, त्यो चोर नेता जेठादाई हुन्। गते सम्झिनलाई अब जेठादाईले चाहिँ के त दुईवटा भलिबललाई ठ्याक्क खौटाएर राखे, खौटाउँदाखेरि 8 गते बन्यो भनेर यसरी सम्झिनु पऱ्यो। अब नेपालमा संरक्षण दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। नेपालमा संरक्षण दिवस चाहिँ कहिले मनाइन्छ त भन्दा असोज 7 गते मनाइन्छ। असोज 7 गते। अब यसलाई पनि तपाईँले त्यसरी नै सम्झिन सक्नुभयो, यस्तै कुनै घटनाक्रमहरूसँग जोडेर। तपाईँले पनि प्र्याक्टिस गर्नुहोला। अब यसलाई चाहिँ कुन घटनाक्रमसँग कसरी जोड्न सकिन्छ भन्ने कुरालाई यसरी नै यो फर्मुला युज गरेर यस्तो तरिकाले तपाईँले कनेक्ट गरेर चाहिँ याद गर्नुहोला। असोज 7 गते चाहिँ नेपालमा संरक्षण दिवस मनाइन्छ। अब जस्तै अर्को इक्जाम्पल म तपाईँलाई दिन्छु। अर्को प्रश्न रहेको छ, नेपालमा लोकतन्त्र दिवस कहिले मनाइन्छ, लोकतन्त्र दिवस कहिले हो भनेर सोध्यो। अब यसको सही उत्तर रहेको छ वैशाख 11। अब लोकतन्त्र दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने वैशाख 11 भन्ने त तपाईँलाई थाहा भयो, तर अहिले एकछिनको लागि पो थाहा भयो, तर एकछिनपछि फेरि दिमागमा रहँदैन। अब यसको लागि चाहिँ तपाईँले कसरी सम्झिन सक्नुहुन्छ भन्दा लोकतन्त्र दिवस कहिले मनाइन्छ अथवा नेपालमा लोकतन्त्र कहिले आएको त, जुन दिन आएको त्यही दिनलाई चाहिँ लोकतन्त्र दिवस भनेर मनाइन्छ।
नेपालमा लोकतन्त्र दिवस कहिले आयो भन्दा वैशाखमा आयो भनेर यहाँ दिएको छ। अब यो वैशाखलाई तपाईँले वैशाखी भनेर सम्झिनुहोस्। वैशाखी भनेको जुन अपाङ्गहरूले चाहिँ टेक्नको लागि प्रयोग गर्छन् नि वैशाखी हो, त्यही वैशाखीलाई सम्झिनु तपाईँले। लोकतन्त्र दिवस चाहिँ, लोकतन्त्र चाहिँ नेपालमा वैशाखी टेकेर आएको हो, किनकि लोकतन्त्र अझै पनि पूर्ण रूपमा नेपालमा लोकतन्त्र कार्यान्वयन भएको, लागू भएको अनुभूति हामीलाई अझै पनि भएको छैन, किनकि अझै पनि अपाङ्गको रूपमा नै रहेको छ लोकतन्त्र। त्यही भएर यो लोकतन्त्र आउने बेलामा पनि अपाङ्गै थियो, वैशाखी टेकेर आएको हो भनेर यसरी तपाईँले सम्झिनु पर्यो। वैशाखी टेकेर आयो लोकतन्त्र। तर अब यहाँ फेरि गते सम्झिनलाई दुईवटा एक एक छ 11। अब वैशाखी त टेकेर आयो, तर एउटा खुट्टामा टेकेर आयो कि दुईवटा खुट्टामा भन्दा दुइटै खुट्टामा वैशाखी टेकेर आयो भनेपछि दुईवटा वैशाखीलाई यसरी ठड्याएर राख्यो भने के भन्छ, 11 भन्छ। यता एउटा वैशाखी, यता एउटा वैशाखी, ठ्याक्क अब यो एउटा वैशाखी भयो, यो एउटा वैशाखी भयो, दुईवटा वैशाखी, दुईवटा खुट्टामा वैशाखी टेकेर आयो भनेपछि लोकतन्त्र दिवस कहिले मनाइन्छ भन्दा लोकतन्त्र दिवस वैशाखी टेकेर आएको हो। त्यो पनि एउटा खुट्टामा होइन, दुइटै खुट्टामा वैशाखी टेकेर आएको हो। त्यही भएर यहाँ दुईवटा वैशाखी छ। त्यही भएर लोकतन्त्र दिवस चाहिँ वैशाख 11 गते मनाइन्छ। वैशाखी टेकेर आएको भएर वैशाखमा मनाइन्छ, तर दुइटै खुट्टामा टेकेर आएको भएर 11 गते मनाइन्छ। दुईवटा वैशाखी भनेको 11 हो। यसरी सम्झिनु पर्यो। अब अर्को प्रश्नतर्फ जाउँ। शाही नेपाली सेनालाई नेपाली सेनामा कहिले रूपान्तरण गरियो भनेर सोध्यो। अब शाही नेपाली सेनालाई नेपाली सेनामा चाहिँ रूपान्तरण कहिले गरिएको थियो भन्दा यसको सही उत्तर रहेको छ 2063 साल। 2063 साल जेठ 4 गते। अब शाही नेपाली सेनालाई नेपाली सेनामा रूपान्तरण कहिले गरियो भन्दा 2063 साल जेठ 4 गते भन्ने त हामीलाई थाहा भयो। अब यसलाई कसरी सम्झिने छ, अब यसलाई कुन घटनासँग जोड्ने भन्दाखेरि अब पहिला शाही नेपाली सेना भनेको राजाको पालामा हुन्थ्यो, अहिले नेपाली सेना भनेको राजा हटेपछि भएको। राजा कहिले हटेका त भन्दा अब 62-63 जनआन्दोलन भएको भन्ने त हामीलाई थाहा छ, किनकि हामी कतिपय त सहभागी पनि भयौँ होला त्यो जनआन्दोलनमा। त्यसै भएर अब शाही नेपाली सेनालाई कहिले हटाइयो भन्दा जनआन्दोलनपछि हटाइएको, जनआन्दोलन 62-63 भएको भनेको 63मा सकिएको भनेपछि अब यो पनि जनआन्दोलन सकिएपछि राजालाई पनि विस्थापित गरेर नेपाली सेना बनाइयो भनेपछि त 2063 साल भन्ने त हामीलाई थाहा भयो। 62-63 जनआन्दोलनले चाहिँ 63 साल भन्ने सम्झाउन मद्दत गर्यो हामीलाई शाही नेपाली सेनालाई कहिले हटाइएको भन्दा। अब कसले हटाएको त भन्दा जनआन्दोलन गराउने को भन्दा त्यो बेलामा माओवादीहरूको लहर थियो। अब जेठा दाई भन्ने बित्तिकै जेठ सम्झिनु भनेको छु। जेठा दाई भनेका को हुन् भन्दा प्रचण्डलाई याद गर्नुहोस् भनेर मैले यहाँ चाहिँ माथि तपाईँलाई भनिसकेको छु। त्यही भएर 2063 सालमा जेठा दाई भनेको जेठमा, जेठा दाई भनेका को हुन् त प्रचण्ड। प्रचण्डले चाहिँ शाही नेपाली सेनालाई हटाएर नेपाली सेना बनाए भनेर तपाईँले यसरी याद गर्नु पर्यो। 2063 सालमा जेठा दाईले चाहिँ के त आफ्ना चार भाइसँग मिलेर, यसरी सम्झिनुहोस्, 4 गते पनि सम्झिनु पर्यो नि त। 2063 सालमा जेठा दाईले आफ्ना चार भाइसँग मिलेर शाही नेपाली सेनालाई हटाएर नेपाली सेना बनाए। जेठा दाई भन्ने को हुन् त प्रचण्ड, जनआन्दोलन गराउने, अब त्यही प्रचण्डै भन्नु पर्यो। लोकतन्त्र गणतन्त्र मैले ल्याएको भन्दै हिँडेपछि अब प्रचण्डलाई नै यसको श्रेय दिउँ हामीले। अब चार भाइ को को हुन् त भन्दा त्यो बेलामा तपाईँले सम्झिनु पर्यो। चार भाइ भनेका तिनी हुन् अब बाबुराम, प्रचण्डे, अब त्यस्तै गरी अब हाम्रो के वैद्य, त्यस्तै गरी अब अर्का के अब अग्नि सापकोटा के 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 भन्ने अब माओवादीका चार भाइ भन्ने सम्झिनु न। अब यसरी चाहिँ 2063 सालमा जेठा दाईले आफ्ना चार भाइसँग मिलेर, जेठा दाई भनेका प्रचण्डे हो नै, फेरि याद गर्नुहोस्, विक्रमसम्म 2063 62-63 जनआन्दोलनपछि 2063 सालमा जेठा दाईले प्रचण्डले आफ्ना चार भाइसँग मिलेर चाहिँ शाही नेपाली सेनालाई फाले, शाही नेपाली सेनालाई हटाएर चाहिँ नेपाली सेना लिएर आए। यसरी चाहिँ याद गर्नुहोस्। अब जस्तै अर्को रहेको छ अब विज्ञान दिवस। विज्ञान दिवस कहिले मनाइन्छ भनेको छ। अब यो त सजिलै छ, विज्ञान दिवस भनेको असोज 1 गते मनाइन्छ।
अब यो सबैलाई थाहा भएकै कुरा हो। अब यसमा चाहिँ त्यति धेरै दिमाग दुखाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। विज्ञान दिवस भनेको यो त यसै पनि याद भइहाल्छ, असोज 1 गते, असोज 1 गते विज्ञान दिवस मनाइन्छ। अब त्यस्तै गरी अर्को प्रश्न रहेको छ हाम्रो गणतन्त्र दिवस। अब हेर्नुहोस् है यो प्रश्न पनि, गणतन्त्र दिवस आयो हैन। अब नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ त भन्दाखेरि अब यसको सही उत्तर रहेको छ गणतन्त्र दिवस जेठ 15 गते मनाइन्छ। अस्ति भर्खर जेठ 15 मा अब बिदा पनि भयो हामीलाई हैन, जेठ 15। ल हेर्नुहोस्, अब यो प्रश्न पनि सजिलै याद हुन्छ अब तपाईँलाई। गणतन्त्र दिवस, गणतन्त्र, अब लोकतन्त्र, गणतन्त्र कसले ल्याएको भन्दाखेरिमा जेठा दाइले ल्याएका हुन्। यसै सम्झिनुहोस्, जेठा दाइ भनेका जेठ हो, गणतन्त्र जेठा दाइले लिएर आएका हुन्। जेठा दाइ भनेको जेठ हो हैन, जेठा दाइ भन्ने बित्तिकै जेठ सम्झिन पर्यो। अर्को जेठा दाइ भन्ने बित्तिकै कसलाई सम्झिन पर्यो त भन्दा प्रचण्ड, प्रचण्डलाई सम्झिन पर्यो। प्रचण्डले ल्याएका हुन् नि त गणतन्त्र भनेर। अब त्यो त अब कसले ल्याए, अब भन्न अब प्रचण्डले ल्याएको पनि भन्छन्। अब जेठ भन्ने बित्तिकै जेठा दाइ, जेठा दाइ भन्ने बित्तिकै को हुन् त? प्रचण्ड, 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 प्रचण्ड 15, प्रचण्ड 15। अब यो दुईटा पनि उस्तै मिल्दोजुल्दो छ नि त। गणतन्त्र दिवस कसले ल्यायो? जेठा दाइले ल्याए। जेठा दाइको हुन् प्रचण्ड, प्रचण्ड 15, प्रचण्ड 15। अब यसरी प्रचण्ड 15 मिल्दोजुल्दो छ नि त। अब यसरी चाहिँ याद गर्न सजिलो भयो। कसले ल्याए गणतन्त्र दिवस? जेठा दाइले ल्याए। जेठा दाइ भनेका को हुन्? प्रचण्ड, प्रचण्ड 15 भनेपछि जेठ 15। यसरी चाहिँ जेठ 15 मा चाहिँ गणतन्त्र दिवस आयो। अब त्यस्तै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय कर दिवस कहिले मनाइन्छ भनेको छ। अब राष्ट्रिय कर दिवस भनेको त अब मङ्सिर 1 गते मनाइन्छ, यो सजिलै भइहाल्यो। मङ्सिर 1 गते, मङ्सिर 1 गते राष्ट्रिय कर दिवस मनाइन्छ। अब यस्तो छोटो छोटो गतेहरू यस्तो मात्रै भएको त याद गर्न सजिलो हुन्छ। अब मङ्सिर 1 कर दिवस भइहाल्यो। अब अर्को प्रश्न रहेको छ, लखन थापालाई प्रथम शहीद कहिले घोषणा गरियो भनेर सोध्यो। अब लखन थापालाई प्रथम शहीद, अब अहिले नेपालको प्रथम शहीद भनेर लखन थापालाई भन्छन्, उहाँलाई लखन थापालाई चाहिँ प्रथम शहीद कहिले घोषणा गरियो भन्दा 2072 साल 6 महिना, 6 महिना भनेको असोज 5 गते, असोज 5 गते गरियो। हामीले चाहिँ महिना लेख्दा सम्झिन याद कुनै घटनाक्रममा जोड्न हामीलाई महिना लेख्दा सजिलो हुन्छ, अथवा यसरी चाहिँ असोज लेख्दा जोड्न सकिन्छ अथवा 6 महिना लेख्दा जोड्न सकिन्छ। त्यो चाहिँ आफूले अब कुन घटनासँग जोड्न सकिन्छ त्यही अनुसार हामीले लेख्न सक्छौँ। यसरी चाहिँ अब 2072 6 महिना 5 गते चाहिँ लखन थापालाई प्रथम शहीद घोषणा गरियो। तर लखन प्रथम शहीद भनेका त धेरै पहिला भएका हुन्, तर चाहिँ घोषणा कहिले गरियो? 72 सालमा गरियो। 72 सालभन्दा अगाडिसम्म चाहिँ उहाँलाई नेपालको प्रथम शहीद भनेर घोषणा गरिएको थिएन। 72 सालमा बल्ल बल्ल, अब यो 72को ब चाहिँ बल्ल बल्ल भनेर चाहिँ यसरी सम्झिनु पऱ्यो। किन भन्दा शहीद भएको कहिले हो कहिले उहिले जमाना, तर घोषणा गरियो 72 सालमा, त्यो पनि बल्ल बल्ल कति चाहिँ आवाज उठाएर के के गरेपछि बल्ल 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 चाहिँ 72 सालमा लखन थापालाई प्रथम शहीद घोषणा गरियो। अब प्रथम शहीद घोषणा त गरियो बल्ल बल्ल हैन। अब घोषणा गरेपछि चाहिँ अब उहाँको मूर्ति बनाउन पर्यो नि त। अब प्रथम शहीद भनेर कहाँ बनाउने त भन्दा उहाँको मूर्ति कहाँ छ त? छ, उहाँको मूर्ति छ, छनलाई छ होइन, कहाँ छ भन्दा अब यो पोखराको चाहिँ पृथ्वी चोकमा छ, पृथ्वी चोकमा छ, पृथ्वी चोक। यसरी चाहिँ लखन थापालाई चाहिँ बल्ल बल्ल 72 सालमा प्रथम शहीद घोषणा गरियो र उहाँको मूर्ति कहाँ छ भन्दाखेरिमा उहाँको मूर्ति पोखराको पृथ्वी चोकमा छ। यसरी सम्झिन पर्यो। अब त्यसपछि गते सम्झिनलाई 6मा 1 घटाइदिनुहोस्, 5 गते याद भइहाल्छ, यो त त्यसै याद भइहाल्यो। लखन थापालाई प्रथम शहीद कहिले घोषणा गरियो भन्दा लखन थापालाई बल्ल बल्ल 2072 सालमा प्रथम शहीद घोषणा गरियो र उहाँको मूर्ति छ कहाँ छ त भन्दाखेरिमा पोखराको पृथ्वी चोकमा छ। त्यही भएर 6 महिनामा गरियो अनि 6मा 1 घटाउँदा 5 गते, ठ्याक्क 5 गते गरियो। यसरी चाहिँ हामीले सम्झिन पर्यो। 2072 साल 6 महिना 5 गते, 2072 सालमा बल्ल बल्ल लखन थापालाई प्रथम शहीद घोषणा गरियो। उहाँको मूर्ति पृथ्वी चोकमा छ र गते चाहिँ 5 गते हो भनेर यसरी सम्झिनु पर्यो। अब अर्को रहेको छ नागरिकतामा अङ्ग्रेजी भाषाको प्रयोग कहिलेदेखि गर्न थालिएको हो भनेको छ। नागरिकतामा अङ्ग्रेजी भाषाको प्रयोग कहिलेदेखि गर्न थालियो भन्दाखेरि यसको सही उत्तर रहेको छ 2066 साल मङ्सिर 1 गते। अब नेपाली नागरिकतामा चाहिँ अङ्ग्रेजी भाषाको प्रयोग अथवा यसरी सम्झिनुहोस् यसलाई। अब नागरिकतामा, नेपाली नागरिकतामा चाहिँ के त अङ्ग्रेजी भाषा पनि छ भनेर सम्झिनुहोस्। छ छ नेपाली नागरिकतामा पनि अङ्ग्रेजी भाषा छ छ, दुईटा छ, यसरी सम्झिनुहोस्। अङ्ग्रेजी भाषा पनि छ भनेको छ छ भनेपछि 66। नेपाली नागरिकतामा पनि अङ्ग्रेजी भाषा छ भनेपछि 2066 साल, यसरी याद भयो। अब चाहिँ मङ्सिर 1 त याद गर्न सजिलो छ, यो त तपाईँहरूले त्यत्तिकै पनि याद गर्नुहुन्छ। नेपाली नागरिकतामा अङ्ग्रेजी भाषा छ, छ भनेपछि छ भनेर यसरी छ छ दुईटा छ, अङ्ग्रेजी भाषा छ छ, यसरी सम्झिनुहोस्। 2066 सालदेखि छ, मङ्सिर 1 गते, यसरी सम्झिनुहोस्। अब चाहिँ प्रदेश नम्बर 2 को नाम मधेस प्रदेश घोषणा कहिले गरियो? प्रदेश नम्बर 2 को नाम चाहिँ मधेस प्रदेश भनेर कहिले घोषणा गरियो त भन्दाखेरिमा विक्रम सम्वत 2078 साल माघ 3 गते। अब यसलाई कसरी सम्झिन सकियो भन्दा मधेस प्रदेशको नाम, प्रदेश नम्बर 2 को नाम चाहिँ मधेस प्रदेश घोषणा कहिले गरियो भन्दा विक्रम सम्वत 2078 सालमा। अब यो 78लाई याद गर्नुहोस्। अब कोही कोही चाहिँ घोक्न पर्ने पनि हुन्छ, अब घोक्न पर्ने खालकोलाई घोक्ने, अब त्यसलाई चाहिँ याद गर्न लिङ्क गर्न मिल्ने खालकोलाई लिङ्क गर्ने, त्यसरी याद गर्नु होला। अब 2078 सालमा मधेस प्रदेश घोषणा कहिले गरियो त माघमा। अब माघ भनेको मागेर गरियो, मधेस प्रदेश चाहिँ मागेर गरियो। किन भन्दा यो चाहिँ पहिला अङ्ग्रेजले खाएको थियो नि त, कैलाली, कञ्चनपुर के के भन्ने अब पाँचवटा चाहिँ हाम्रो जिल्लाहरू चाहिँ अब कैलाली, कञ्चनपुर, बाँके, बर्दिया के के भन्ने चाहिँ पछि चाहिँ जङ्गबहादुरले राणाहरूसँग मागेर ल्याएका हुन् नि त। एकचोटि त अब के अरे राणाहरू सरी अङ्ग्रेजहरूसँग, अङ्ग्रेजहरूले चाहिँ लगेको थियो, पछि अङ्ग्रेजहरूसँग मागेको हो नि त। त्यही भएर ती तराईका जिल्लाहरू चाहिँ मागेको भएर चाहिँ माघमा चाहिँ घोषणा गरियो भनेर सम्झिनुहोस्। 2078 साल माघ, त्यो पनि कतिचोटि, एकचोटि माग्दा भएन, दुईचोटि माग्दा भएन, तर तिनचोटि माग्दाखेरि चाहिँ बल्ल दियो। त्यसरी चाहिँ सम्झिन्छ। अब 2078 सालमा मागेर घोषणा गरियो। प्रदेश नम्बर 2 को नाम मधेस प्रदेश चाहिँ 2078 सालमा मागेर, त्यो पनि तिनचोटि मागेर घोषणा गरियो भनेर यसरी सम्झिनु होला। तिनचोटि मागेर घोषणा गरियो। अब म्याराडोनाको मृत्यु कहिले भएको भनेर यो एकपटक सोधिसकेको छ र म्याराडोनाको मृत्यु भनेको 2020मा भएको हो। 2020 नोभेम्बर 25, एनबी 25मा। अब यो एकपटक सोधिसकेको हो, यो फेरि सोध्न पनि सक्छ, नसोध्न पनि सक्छ, यो खासै इम्पोर्टेन्ट त छैन, तर पनि अब म्याराडोना चाहिँ चर्चित फुटबल प्लेयर भएको भएर नसोध्ला भन्न सकिँदैन, त्यही भएर चाहिँ याद गरेको राम्रो। 2020 नोभेम्बर 25मा। अब अर्को प्रश्न रहेको छ, माधव प्रसाद घिमिरेलाई 13औं प्रश्न, माधवप्रसाद घिमिरेलाई राष्ट्रकवि घोषणा कहिले गरियो भनेर सोधेको छ। यहाँनिर चाहिँ माधवप्रसाद घिमिरेलाई राष्ट्रकवि घोषणा कहिले गरियो त भन्दा 2060 सालमा गरिएको हो, 2060 सालमा। अनि असोज 9 गते, असोज 9 गते गरियो। अब यसलाई कसरी याद गर्नुहोस् भन्दा अब माधवप्रसाद घिमिरेलाई राष्ट्रकवि घोषणा कहिले गरियो त भन्दा ठक्राक्कै 60मा गरियो अथवा 60 वर्षको उमेरमा गरियो भनिदिनुहोस्। अब यसलाई माधवप्रसाद घिमिरे 60 वर्षको हुँदा चाहिँ राष्ट्रकवि घोषणा गरियो। 60 भनेको 2060 भनेर सम्झिनुहोस्। फेरि 60 नै उमेरसँग जोडियो, तर चाहिँ यो चाहिँ उमेर होइन कि साल हो, कति सालमा गरियो भन्ने कुरा। र माधवप्रसाद घिमिरेलाई 60 वर्षको उमेरमा विक्रमसम्म 2060, 60 वर्षको उमेरमा अब यो असोजको अ, अब यो 9को, यो त 9 हो नि त, अब यो 9को 9 भयो होइन। जस्तै यो असोजको अ, अब 9को 9 भयो। अब यसलाई चाहिँ पछाडि ठो जोडिदिनुहोस् अरे, अब अनौठो भयो नि त। माधवप्रसाद घिमिरेलाई राष्ट्रकवि घोषणा कहिले गरियो? माधवप्रसाद घिमिरेलाई राष्ट्रकवि घोषणा 60 वर्षको उमेरमा अनौठो तरिकाले गरियो। अनौठो तरिकाले गरियो, अनौठो तरिकाले गरियो भनेपछि अनौठो भनेको के त? अ भनेको असोज, 9 भनेको 9 गते, यो ठो भनेको त हामीले अब यसलाई सम्झिनको लागि हामीले पछि थपेको भयो। 60 वर्षको उमेरमा अनौठो तरिकाले राष्ट्रकवि घोषणा गरियो माधवप्रसाद घिमिरेलाई 60 वर्षको उमेरमा अनौठो तरिकाले। असोजको अ, 9को 9, अब यो ठो हामीले जोडेर अनौठो बनाइदियौँ। 60 वर्षको उमेरमा अनौठो तरिकाले राष्ट्रकवि घोषणा गरियो। अब प्रश्न इक्जाममा आउने बित्तिकै के याद गर्नु पर्यो त भन्दा माधवप्रसाद घिमिरेलाई त अनौठो तरिकाले राष्ट्रकवि घोषणा गरिएको रहेछ भनेर चाहिँ दिमागमा ठ्याक्क आइहाल्छ। यसरी सम्झिनु भयो भने अनौठो तरिकाले त गरियो, अनौठो के भयो त नि भन्दा अब त्यत्रो अब उमेर छैन्जेल चाहिँ गरिएन, 60 वर्षको उमेरमा मर्ने बेलामा अथवा मरिसकेपछि गरियो भनेर यसरी सम्झिनुहोस्। 60 वर्षको उमेरमा अनौठो तरिकाले चाहिँ राष्ट्रकवि घोषणा गरियो माधवप्रसाद घिमिरेलाई। अब नयाँ नक्सा सार्वजनिक भनेको छ। नेपालको चुच्चे नक्सा भन्छ नि त, अब केपी बाले चाहिँ सार्वजनिक गरे अरे। अब त्यो गर्नुको नगर्नुको अर्थ त केही छैन। अब भूभागमा त अब सबै इन्डियाले कब्जा गरेर बसेको छ, इन्डियन आर्मीहरू छन्। अब त्यो नक्सा मात्रै अब बनाएर त अब त्यो खासै अब त्यो अर्थपूर्ण हुँदैन। हामीले चाहिँ कुटनीतिक चाहिँ तरिकाले चाहिँ त्यसलाई सुल्झाउन सकेन भने गर्न त गरे केपी बाले नयाँ नक्सा सार्वजनिक गरे। कहिले गरे त भन्दाखेरिमा 2077 साल, 2077 साल जेठ 5 गते गरे। अब यसलाई कसरी सम्झिनुहोस् त भन्दा केपी बाले गरेका हुन् होइन 2077 सालमा। तर अब यो 7-7लाई हामीले के सम्झेको थियौँ भन्दा सुरुमा माधवप्रसाद घिमिरेको निधन पनि 77 सालमा भएको थियो। भदौरे झरीमा दुईचोटि सातो गर भन्ने थियो नि त। अब यो 77 भन्ने बित्तिकै 7 भन्ने बित्तिकै सातो सम्झिनुहोस्। केपी बाले नयाँ नक्सा सार्वजनिक त गरे, तर सातो गई गई गरे। कोसँग? इन्डियासँग। इन्डियासँग सातो गएको थियो। फेरि यो सार्वजनिक गर्ने बेला पनि डराई डराई बडा मुस्किलले लुक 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 कामेर इन्डियासँग सातो गई गई नयाँ नक्सा सार्वजनिक गरे। तर फेरि एक्लै आँट आएन नि त बुढोलाई, एक्लै आँट आएन नयाँ नक्सा सार्वजनिक गर्ने। एक्लै आँट नआएपछि के गरे त? जेठा दाईसँग मिलेर गरे। जेठा दाई भनेको अब प्रचण्डे भन्ने हामीले भनिसकेका छौँ, थाहै छ। प्रचण्डेसँग मिलेर होइन बल्ल आँट आयो केपी बुढोलाई। 2077 सालमा इन्डियासँग सातो गई गई, अब यो 77 भनेको सातो भनेको 77 हो, इन्डियासँग सातो गई गई। अब यहाँ मैले IND भनेर इन्डिया भन्ने, इन्डियासँग सातो गई गई जेठा दाईसँग मिलेर नयाँ नक्सा चाहिँ सार्वजनिक गरेका रहेछन्।
गते त यसै पनि याद भइहाल्छ, जेठा दाईसँग मिलेर 5 गते भनेर सम्झिनुहोस्। फेरि यो स्वीकृत गरेको चाहिँ फेरि 7 गते हो। 7 गते स्वीकृत गर्यो, 7 गते चाहिँ नक्सा स्वीकृत गर्यो र 5 गते चाहिँ सार्वजनिक गरेको हो। 2077 सालमा इन्डियासँग सातो गई गई जेठा दाईसँग मिलेर नयाँ नक्सा चाहिँ सार्वजनिक गरियो 5 गते भनेर यसरी चाहिँ सम्झिनुहोस्। अब नेपालको नयाँ क्षेत्रफल कति छ भनेर सोधेको छ यहाँ नेपालको। अब यसपछि के भयो त, नयाँ नक्सा सार्वजनिक गरेपछि नक्सामा मात्रै, फेरि भूभागमा होइन, नक्साको मात्रै कुरो भइरहेको छ, भूभाग त इन्डियाले ओगटेर बसेको छ आफ्नो चाहिँ सैनिकहरू राखेर। तर चाहिँ अब नक्सामा चाहिँ कति क्षेत्रफल बढ्यो त भन्दाखेरिमा चाहिँ 372 वर्ग केएम, वर्ग किलोमिटर, 372 वर्ग किलोमिटर चाहिँ क्षेत्रफल बढेको हो। नयाँ नक्सा सार्वजनिक गरेपछि नक्सामा 372 किलोमिटर बढ्यो। 372 वर्ग किलोमिटर बढेपछि नेपालको नयाँ क्षेत्रफल कायम भयो। त्यो कुन हो त भन्दा पहिला चाहिँ 1,47,181 वर्ग किलोमिटर थियो भने अहिले चाहिँ कति भएको छ त भन्दा 1,47,181 वर्ग किलोमिटरबाट चाहिँ 1,47,516 वर्ग किलोमिटर भएको छ। 1,47,516 वर्ग केएम भएको छ। 1,47,181 थियो पहिला, त्यो 181मा चाहिँ अब यो 372 जोडिँदाखेरि चाहिँ के भयो त भन्दा 1,47,516 वर्ग किलोमिटर चाहिँ नेपालको नयाँ क्षेत्रफल कायम भएको छ भनेर अब यसरी चाहिँ हामीले याद गऱ्यौँ। र आशा गरेको छु अब यो भिडियो तपाईहरुलाई चाहिँ यो भिडियोले केही सहजता प्रदान गर्यो होला। कसरी चाहिँ हामीले डेटहरू यसरी याद गर्ने भन्ने कुरामा चाहिँ यसरी चाहिँ हामीले विभिन्न घटनाक्रमहरूसँग अथवा कुनै विषयवस्तुसँग अथवा कुनै व्यक्ति विशेषसँग जोडेर चाहिँ हामीले यसरी चाहिँ यो डेटहरूलाई चाहिँ याद गर्न चाहिँ सजिलो हुन्छ र पछिसम्म पनि हाम्रो दिमागमा याद भइराख्छ। आज चाहिँ मैले तपाईहरुलाई चाहिँ अब यो प्रश्न उत्तरहरू रटाउने भन्दा पनि यो प्रश्नको उत्तरहरूलाई चाहिँ कसरी याद गर्ने भन्ने चाहिँ ट्रिक्सहरू चाहिँ बुझाउनलाई चाहिँ प्रयास गरेको हुँ। र अब आगामी भिडियोहरूमा चाहिँ थप प्रश्न उत्तरहरू, महत्त्वपूर्ण प्रश्न उत्तरहरू पनि लिएर आउनेछु। आजको भिडियोमा चाहिँ मैले प्रश्न उत्तरभन्दा पनि अब ट्रिक्सहरूमा चाहिँ अलिकति बढी फोकस भएर तपाईहरुलाई यो भिडियो बनाएको हुँ। र अब पक्कै पनि अब चाहिँ हामी लगातार चाहिँ मैले प्रश्न उत्तरहरू पनि लिएर आउनेछु तपाईहरुको लागि चाहिँ। अब परीक्षा नजिकिँदैछ, त्यसको लागि चाहिँ अब सब्सक्राइब गरेर चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र आजको लागि चाहिँ मैले भिडियो यति नै गरेँ र तपाईहरुले पनि यही ट्रिक्सहरू चाहिँ फलो गरेर यसरी चाहिँ सजिलो तरिकाले चाहिँ डेटहरू याद गर्न सक्नुहुनेछ भन्दै अब आजको लागि चाहिँ तपाईहरु सामुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।